म तर भन्दा
कला
थाहा छ अलि।
मेरो यही पालिका हो, यहाँ चाहिँ होइन, मेरो सिमलटारी हो।
सुजन।
हजुर।
अनि त्यसपछि ज्ञानबहादुर।
यो त प्रदेश सरकारको उयसमा काम गर्दैछन्, भुक्तानी लिइसकेको अर्याल हो। ए,
म त यहाँ खोजी भएको यहाँ आउँछु यो।
अनि ठिकै हुन्थ्यो कि।
यिनी यहाँ काम गर्न आएका टाढा टाढाका आउँछन्। वडा अध्यक्ष भए।
कहाँ छन् तिनी?
तिनी वार्डमै होलान् सायद।
उनीहरूले तपाईँको जस्तै कि हामीले पुरानो पिँढीको नयाँ पुस्ताले यस्तो संरक्षण गर्दाखेरि खुसी लाग्यो, हामीले योबारे बुझ्न पायौँ, अहिले संरक्षण भएको छ।
बाजेले खनेको पोखरो ज्ञवालीका पुर्खा हुन् रे, बालानन्द ज्ञवाली भन्ने। उनी तलतिर बस्थे रे ढुङ्गाको ओढार मुनि, कन्तमूल खाएर ओरेर यो पोखरी चिम्टाले खनेर निर्माण गर्नुभएको रे उहाँले।
17औं शताब्दीमा चिम्टाले खनेर पोखरी बनेको इतिहास बोकेको लेक पोखरामा स्नान गरेमा एवं माघ र साउनमा पूजा गरेमा मनोकामना पूरा हुने विश्वास रहिआएको छ। परापूर्व कालदेखि नै माघे संक्रान्ति मेलाको अघिल्लो दिन विभिन्न ठाउँका मानिसहरू जम्मा भई रातभर भजन कीर्तन, नाचगान र बिहान पख पोखरीमा स्नान गर्ने इतिहास छ। लेक पोखरामा स्नान गर्नाले पाप नष्ट भई पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। स्थानीय तुलसी गिरी।
त्यो मेला भर्दा त्यहाँ गएर भेटी प्रसाद लिँदा आफूले मागेको वर पुरा हुन्छ भन्ने किंवदन्ती र मान्छेहरूमा त्यस्तो मनस्थिति छाएको छ र यहाँ बाहिरबाट पनि।
सामाजिक आस्थाको रूपमा रहेको लेक पोखरामा विभिन्न संरचना निर्माण गरी पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ, जसका लागि आर्थिक वर्ष 2079-80मा लुम्बिनी प्रदेश सरकारको 20 लाख सहयोगमा पोखरी निर्माण, आर्थिक वर्ष 2080-81मा 50 लाखमा पदमार्ग निर्माण, मालिका गाउँपालिकाको 2,50,000मा फिल्ड तथा स्टेज निर्माण एवं स्थानीयको 12 लाख सहयोगमा मन्दिर निर्माण गरिएको छ। मालिका गाउँपालिका गाउँ कार्यपालिका सदस्य दिपा महतरा।
सिँढी निर्माण भएका छन्, अनि पार्क निर्माण भएको छ, मन्दिर निर्माण भएको छ। मन्दिर परिसर वरिपरि स्टेज हामीलाई अति आवश्यक थियो, स्टेज निर्माण भएको छ। अनि हामीले त्यो बिरुवाहरू त्यहाँ हेर्ने हेरालुहरू राखिएको छ। स्थानीय तह मार्फत, प्रदेश मार्फत हामीले यिनी कामहरू गरिराखेका छौँ।
ऐतिहासिक तथा धार्मिक क्षेत्रको संरक्षणमा राज्यसँगै स्थानीयले देखाएको चासो सकारात्मक छ। साथै लेक पोखराको धार्मिक महत्त्वको थप प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक वृद्धि गर्दै रोजगारी सिर्जना गर्नेतर्फ पनि सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तमघास, गुल्मी।
चाहिँ नि त्यही एउटा बाजेले खनेको पोखरो, ज्ञवालीका पुर्खा हुन् रे, बालानन्द ज्ञवाली भन्ने। उनी तलतिर बस्थे रे ढुङ्गाको ओढार मुनि, कन्तमूल खाएर ओरेर यो पोखरी चिम्टाले खनेर निर्माण गर्नुभएको रे उहाँले। अब हामीले अहिलेसम्म इतिहास पाएको त्यही हो। त्यसपछि हामीले यो पुनर्निर्माण पछि गरेको।
यो परापूर्वकालमा अब यो लगभग 1700 शताब्दीमा एकजना गुल्मी जिल्लाकै बलेटक्सारबाट बालानन्द नाम गरेका एकजना तपस्वी यो ठाउँमा घुम्दै फिर्दै आउनुभयो र यहाँको समाजमा रहेर यहाँका समाजसित मिलेर उहाँले यसै जङ्गलका कन्दमूलहरू खाने र त्यही ठाउँमा ओढारमा बास बस्ने, आफूले एउटा चिम्टा आफै बोकेर आएको र त्यो चिम्टाका भरमा त्यो पोखरी खनिएको, निर्माण गरिएको भन्ने किंवदन्ती हामीले अहिलेसम्म सुनेका र बुझेका त्यही हो।
यहाँ कहिले कहिले पूजा हुन्छ, के छ?
यहाँ माघे सङ्क्रान्ति र साउने सङ्क्रान्तिमा पूजा हुने र विशेष गरी माघे सङ्क्रान्तिलाई प्राथमिकतामा राखेर त्यहाँ मेला लाग्ने। विगत वर्षहरूमा हामी ससाना हुँदा अघि झाम्रे भजन गाउने परम्परा थियो। बिचमा यो द्वन्द्वकालमा केही वर्ष त्यो चलन बन्द भयो र द्वन्द्वकाल को यो शान्ति सम्झौतापछि यहाँका स्थानीय भाइ युवाहरूले त्यसलाई पुनर्जागरण गरेर पुनः यो कार्यक्रम गर्नुपर्छ भनेर युवाहरूले यो कार्यक्रमको सुरुवात गर्नुभयो र पछि यहाँका समाज, यहाँको समुदाय र यहाँका स्थानीय जनप्रतिनिधिहरू, अगुवाहरू, समाजसेवीहरू सबै जुटेर माघे सङ्क्रान्तिमा मेला लाग्ने कार्यक्रम हुन्छ र साउने सङ्क्रान्तिमा नितान्त वरिपरिका छरछिमेकका मान्छेहरू जम्मा हुने गर्छ। त्यहाँ गएर त्यो मेला भर्दा, त्यहाँ गएर भेटी प्रसाद लिँदा आफूले मागेको वर पुरा हुन्छ भन्ने किंवदन्ती र मान्छेहरूमा त्यस्तो मनस्थिति छाएको छ र यहाँ बाहिरबाट पनि मान्छेहरू आउनु।
हस् ल।
हामीले ऐतिहासिक लेकपोखरा ऐतिहासिक संरक्षणलाई स्थानीय तह र प्रदेश तहबाट सबै कोर्डिनेसन गरेर हामीले यसलाई संरक्षण गरिरहेका छौँ। हामीले यसलाई संरक्षण गर्ने कुराहरूमा जताततैबाट ध्यान दिएको छ। स्थानीय तहको एकदमै निगरानी छ, यसमा सहयोग छ।
के के बन्यो नि बिचमा?
बिचमा बनेको सिँढी निर्माण भएका छन्, अनि पार्क निर्माण भएको छ, मन्दिर निर्माण भएको छ। मन्दिर परिसर वरिपरि स्टेज हामीलाई अति आवश्यक थियो, स्टेज निर्माण भएको छ। अनि हामीले त्यो बिरुवाहरू त्यहाँ हेर्ने हेरालुहरू राखिएको छ। स्थानीय तह मार्फत, प्रदेश मार्फत हामीले यिनी कामहरू गरिरहेका छौँ।